के तपाईको सेन्चुरी बैंकमा खाता छ र सेन्चुरी बैंकको तपाई के मोबाइल बैंकिङ पनि प्रयोग गरिराख्नु भएको थियो? तर अहिले सेन्चुरी बैंक के भइसकेको छ त? प्रभु बैंकसँग मर्ज भइसकेको छ र प्रभु बैंकसँग चाहिँ काम गर्न थालेको छ। यसको तात्पर्य यो छ कि अहिले चाहिँ सेन्चुरी बैंक चाहिँ प्रभु बैंक चाहिँ बनिसकेको छ। सो अब हामीले चाहिँ प्रभु बैंकबाट चाहिँ कसरी चाहिँ कारोबार गर्ने त मोबाइल बैंकिङ प्रयोग गरेर? अब हामीले चाहिँ मोबाइल बैंकिङ कसरी प्रयोग गर्ने त त्यो सन्दर्भमा यो भिडियो रहेको छ। सो सबभन्दा पहिले तपाईहरूलाई चाहिँ सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु यस च्यानल नेपाली बुझमा। यो हो तपाईहरूको लागि बैंक इन्फर्मेसन दिने अथवा युट्युब रिलेटेड र ग्याजेट रिलेटेड चाहिँ कुराकानी चाहिँ यसमा चाहिँ हामीले चाहिँ गर्छौँ र त्यसको बारेमा तपाईँलाई चाहिँ जानकारी दिन्छौँ। सो अब ढिला नगरिकन यो विषयवस्तुमा चाहिँ लाग्छौँ हामीले चाहिँ कि सेन्चुरी बैंकको जुन मोबाइल बैंकिङ थियो हामीले चाहिँ त्यसले चाहिँ अब प्रभु बैंकको मोबाइल बैंकिङलाई कसरी चाहिँ प्रयोग गर्ने, त्यसको लागि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त सर्वप्रथम तपाईँको मोबाइलमा चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम के रहेछ त डिग प्रभु भन्ने, DIG डिग प्रभु बैंक लेखेर तपाईँले सर्च गर्नुभयो भने प्ले स्टोरमा गएर त्यहाँ आउँछ र जुन डिग प्रभु भन्ने अप्सन छ त्यसलाई चाहिँ सिलेक्ट गर्नुहोला र सिलेक्ट गरिसके पश्चात त्यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गरिसके पश्चात तपाईँले त्यसलाई चाहिँ खोल्नुहोला र खोलिसके पश्चात हैन अब त्यसको के प्रक्रिया गर्नुपर्ने हुन्छ त्यो यो भिडियो मार्फत तपाईँले चाहिँ जानकारी पाउने छ र त्यसको लागि तपाईँले यो भिडियोलाई लाइक गरिदिनु होला र साथसाथै यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरिदिनु होला। लौ अब हामी ढिला नगरिकन यो भिडियो सुरु गर्न चाहन्छौँ।
दर्शकवृन्द, म आफ्नो मोबाइलको इन्टरफेसमा आइपुगेको छु। यहाँ प्ले स्टोरमा जान्छु र प्ले स्टोरमा गइसके पश्चात यहाँ चाहिँ प्रभु मोबाइल बैंकिङ भनेर सर्च गर्छु। सर्च गर्दाखेरि डिग प्रभु भन्ने अप्सन आउँछ, त्यो सिलेक्ट गर्नुहोला, त्यो एप सिलेक्ट गर्नुहोला र सिलेक्ट गरिसके पश्चात तपाईँले चाहिँ त्यसलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसके पश्चात तपाईँले चाहिँ गर्नु त ओपनमा टच गरिदिनु। ओपनमा टच गरिसके पश्चात यहाँ यस्तो किसिमको इन्टरफेस खुल्छ र यस्तो किसिमको इन्टरफेस खुलिसके पश्चात तपाईँले चाहिँ लगइन पासवर्डमा चाहिँ क्लिक गर्नुहोला। लगइन पासवर्डमा क्लिक गरिसके पश्चात यहाँ चाहिँ जुन तपाईँले चाहिँ सेन्चुरी बैंकमा चाहिँ हैन नम्बर हाल्नु भएको हुन्छ नि त्यो नम्बर चाहिँ यहाँ हाल्नुहोला है। र त्यसपछि तपाईँले चाहिँ के गर्नुहोला, जुन त्योमा चाहिँ पासवर्ड हाल्नु भएको हुन्छ
हो यसरी नै तपाईँले जब पासवर्ड हालेर लगइन गर्नुहुन्छ भने त्यसमा अझै अप्सन आउँछ, त्यो तपाईँले चाहिँ ध्यानपूर्वक सुन्नुहोला। त्यसमा अप्सन के आउँछ त पासवर्ड सेट गर्ने अप्सन आउँछ र एमपिन ट्रान्ज्याक्सन सेट गर्ने अप्सन आउँछ। त्यसमा चाहिँ तीनवटा सेक्सन आउँछ पासवर्डको। पहिलो भनेको तपाईँको करेन्ट पासवर्ड भन्ने हुन्छ, त्यसपछि दोस्रो भनेको तपाईँको चाहिँ न्यू पासवर्ड हुन्छ र त्यसपछि रिपिट भनेको हुन्छ, त्यहाँ रिइन्टर भनेको हुन्छ। जुन नयाँ पासवर्ड हाल्नुहुन्छ त्यही नयाँ पासवर्ड फेरि हाल्नुपर्ने हुन्छ। करेन्ट भनेको पहिलाको जुन पासवर्ड तपाईँले सेन्चुरी बैंकको जुन युज गरिराख्नु भएको थियो त्यो हाल्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले चाहिँ एमपिन हाल्नुपर्ने हुन्छ 4 अङ्कको, त्यो पनि सेट गर्नुपर्ने हुन्छ। र त्यो सेट गरिसके पश्चात पुनः तपाईँ चाहिँ प्रभु मोबाइल बैंकिङको पहिलो इन्टरफेसमा आइपुग्नुहुन्छ, जसमा चाहिँ के लेखेको हुन्छ त त्यहाँ चाहिँ युजर आइडी भन्छ राख्नलाई र पासवर्ड हालेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। जुन नयाँ तपाईँले चाहिँ पासवर्ड हाल्नु भएको हुन्छ नि त्यो पासवर्ड चाहिँ त्यहाँ राखेर लगइन गर्नुपर्ने हुन्छ। र लगइन गरिसके पश्चात तपाईँले चाहिँ के गर्नु होला त त्यहाँ भएको सम्पूर्ण फिचरहरू तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ बैंक चाहिँ जानु पर्दैन। सो तपाईँले यसरी चाहिँ हैन सेन्चुरी बैंक जुन मर्ज भयो प्रभु बैंकसँग चाहिँ र त्यो सेन्चुरी बैंकको मोबाइल बैंकिङ थियो, अब त्यो प्रभु बैंकमा कसरी प्रयोग गर्ने यही रहेको छ माध्यम। सो यो भिडियो तपाईँलाई मन परेको छ भने लाइक गरिदिनु होला र साथसाथै यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको बेल आइकन प्रेस गरिदिनु होला। अथवा कुनै कुरा नबुझेको खण्डमा तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। र अब म यो भिडियोबाट बिदा लिन चाहन्छु।